पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पक्षमा खुलेर लागेको भन्दै एमालेको भातृ संगठन नेपाल खेलकुद महासंघले आफ्ना 3 जना नेतामाथि कारबाही प्रक्रिया अघि बढाएको छ। महासंघको शनिबार बसेको बैठकले स्थायी कमिटी सदस्य हरिवंश कडरिया तथा केन्द्रीय सदस्यहरू कमलमणि गौतम र हरि बर्तौलालाई स्पष्टीकरण सोध्ने निर्णय गरेको हो।
अब बजेट र आवश्यकता अनुसार तपाईँको सपनाको घरलाई विपनामा परिवर्तन गर्न सम्झनुहोस् Tamir Consultant and Construction Private Limited, Mahendra Chowk, Biratnagar.
उनीहरूमाथि सामाजिक सञ्जाल मार्फत पार्टीको नीति र नेतृत्व विरुद्ध अराजक अभिव्यक्ति दिएको गम्भीर आरोप लगाइएको छ। महासंघले उनीहरूमाथि थप छानबिन गरी कारबाहीको टुङ्गो लगाउने सम्पूर्ण जिम्मा आफ्नो अनुशासन आयोगलाई दिएको जनाइएको छ। यसअघि पनि पार्टीले युवा संघ लगायत विभिन्न भातृ संगठनका दर्जनौं नेता कार्यकर्तालाई भण्डारीको पक्षमा भेला र अभिव्यक्ति दिएको भन्दै स्पष्टीकरण सोध्ने तथा निलम्बनसम्मको कारबाही गरिसकेको छ।